अर्ग्यानिक केमिस्ट्रीमा nitrogen containing compound, nitrogen containing compound. मैले यहाँ नाइट्रोजन कन्टेनिङ कम्पाउन्ड लेखे तापनि तिमीले के बुझ्ने हो? नाइट्रोजन कन्टेनिङ अर्ग्यानिक कम्पाउन्ड भनेर बुझ्ने हो। के भनेर बुझ्ने हो? नाइट्रोजन कन्टेनिङ अर्ग्यानिक कम्पाउन्ड भनेर बुझ्ने हो। हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा के छ? हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा के छ भन त? हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा के छ? यदि नाइट्रोजन छ भने त्यसलाई हामीले के भन्ने हो? नाइट्रोजन कन्टेनिङ अर्ग्यानिक कम्पाउन्ड भन्ने हो। अब हेर, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु नाइट्रोजन कन्टेनिङ कम्पाउन्डमा हामीले के के कुरा पढ्छौँ, त्यो मेन इम्पोर्टेन्ट कुरा। पहिला सुरुमा हामीले के के पढ्छौँ भने याद गर, हामीले यसमा कुन कुन हामीले हेडिङको बारेमा हेर त डिस्कसन गर्छौँ भने एउटा RNO2, यसमा पनि नाइट्रोजन छ, यो पनि यसमा पनि हाम्रो के छ? नाइट्रोजन छ। यो सबै नाइट्रोजन कन्टेनिङ कम्पाउन्ड मात्र लेख्दैछु मैले र यो सबै मैले यहाँ नाइट्रोजन कन्टेनिङ कम्पाउन्ड मात्र लेखेको छु र नाइट्रोजन कन्टेनिङ कम्पाउन्ड मैले के लेखेँ? अमाइन लेखेँ, अमाइन लेखेँ। याद गर, मैले के लेखेँ यहाँ? RCN लेखेँ, RNC लेखेँ। याद गर, यो सबै हाम्रो के हो? नाइट्रोजन कन्टेनिङ कम्पाउन्ड हो भन्ने बुझ्न पर्यो। अब तिमीले एकचोटि हेर न, हामीले यसमा के के बुझ्न पर्यो भने नाइट्रोजन कन्टेनिङ कम्पाउन्ड भनेको छ। एकचोटि ध्यान देऊ त प्लिज। यो सबै ठाउँमा नाइट्रोजन देखिन्छ, यो सबै हाम्रो नाइट्रोजन कन्टेनिङ कम्पाउन्ड हो भन्ने बुझ्न पर्यो। अब यो अमाइन हेर न, अमाइन फेरि कति किसिमको हुन्छ? थोरै इन्ट्रोडक्सन गराउँदैछु। अमाइन कति किसिमको हुन्छ? तीन किसिमको हुन्छ। के के हो? प्राइमरी अमाइन, सेकेन्डरी अमाइन र टर्सियरी अमाइन हो। जस्तै मैले यहाँ के लेखेँ? Primary amine, primary amine, secondary amine, primary amine, secondary amine, secondary amine. अर्को मैले यहाँ के लेखेँ यहाँ? Tertiary amine, primary amine, secondary amine and मैले के लेखेँ यहाँ? टर्सियरी अमाइन भनेर लेखेँ। अब यो प्राइमरी अमाइन जुन छ नि, प्राइमरी अमाइनको इक्जाम्पल लेख्न पर्ने के हुन्छ? RNH2। यो भनेको हाम्रो प्राइमरी अमाइन हो, यो प्राइमरी अमाइन हो। सेकेन्डरी अमाइनको इक्जाम्पल के हुन्छ? R2NH। याद गर है त, हामीले के भन्छ त? R2NH हो, R2NH। यो भनेको हाम्रो सेकेन्डरी अमाइन हो। अर्को मैले यहाँ लेखेँ टर्सियरी अमाइन भनेर लेखेँ। मैले यहाँ के लेखेँ अर्को यहाँ? टर्सियरी अमाइन भनेर लेखेँ, टर्सियरी अमाइन, टर्सियरी अमाइन भनेर लेखेँ, टर्सियरी अमाइन भनेर लेखेँ, टर्सियरी अमाइन भनेर लेखेँ। अब एकचोटि याद गर तिमीले, यहाँ के याद गर भने NH2 भनेर लेखेँ मैले यहाँ। याद गर, यो प्राइमरी अमाइनमा NH2 group छ नि, त्यसलाई के भन्ने हो? अमिनो ग्रुप भन्ने। यसलाई हामीले के भन्ने हो? अमिनो ग्रुप भन्ने हो, अमिनो ग्रुप भन्ने, अमिनो ग्रुप भन्ने हो। यो अमिनो ग्रुप भनेको के हो? This amino group is the functional group for primary amine. Primary अमाइनको लागि फङ्सनल ग्रुप हो। अब हेर, अर्को मैले के लेखेँ? NH लेखेँ। यो NH मात्रै भनेको के हो? इमिनो ग्रुप। बहुत इम्पोर्टेन्ट, एमबिबिएसमा सोधिसकेको क्वेसन हो। इमिनो ग्रुप भन्छ यसलाई, NH लाई। यो इमिनो ग्रुप भनेको के हो? This imino group is the functional group for tertiary amine. यो टर्सियरी अमाइनको लागि के हो? फङ्सनल ग्रुप हो। अब हेर, यहाँ नाइट्रोजन मात्रै छ, नाइट्रोजन छ भने हामीले के बुझ्न पर्यो? ट्राइअल्काइल नाइट्रोजन भनेर बुझौँ। के भनेर बुझौँ? ट्राइअल्काइल नाइट्रोजन भनेर बुझौँ। ट्राइअल्काइल, ट्राइअल्काइल, ट्राइअल्काइल नाइट्रोजन भनेर बुझौँ। ट्राइअल्काइल नाइट्रोजन भनेर लेखेँ। This trialkyl nitrogen is the functional group for what? Functional group for के हो? Secondary amine, sorry tertiary amine. अब यो सबै अमाइनको प्राइमरी, सेकेन्डरी, टर्सियरी, यो सबै अमाइनको फङ्सन ग्रुप के छ? छुट्टा छुट्टै छ भने यसलाई हामीले के भन्ने हो त? फङ्सनल आइसोमेरिजम भन्यो। Primary, secondary and tertiary amine are functional isomerism to each other. यसमा पनि हामी कोही कन्फ्युजन नहुने। अब हेर यहाँ तिमीले यसमा अर्को याद गर्न पर्ने कुरा के छ भने alkyl cyanide and alkyl isocyanide.
यो अल्काइल साइनाइड र अल्काइल आइसोसाइनाइड पनि एक आपसको के हो? फङ्सनल आइसोमेरिजम हो। These are also functional, these are also functional isomerism, these are also functional isomerism to each other. यो पनि के हो? एक आपसको फङ्सनल आइसोमेरिजम हो। अब हेर यसमा रे त एकैछिन तिमीले केसमा याद गर भने यो याद गर नाइट्रो अल्केन र अल्काइल नाइट्राइटमा हेर, नाइट्रो अल्केन र अल्काइल नाइट्राइटमा हेर, याद गर यसमा कतिवटा आर छ? एउटा आर छ। याद गर यसमा आर कतिवटा छ? एउटा छ। याद गर यो दुईटैमा आर एउटा एउटा छ, यो दुईटैमा नाइट्रोजन पनि के छ? एउटा एउटा छ। दुईटैमा अक्सिजन कतिवटा छ? दुई दुईवटा छ। भनेपछि कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा याद गर त, याद गर दुईवटा अर्ग्यानिक कम्पाउन्डमा सेम केमिकल कन्स्टिट्युन्ट छ भने त्यो एक आपसको के आइसोमर हो। याद गर यो भनेको हाम्रो नाइट्रो कम्पाउन्ड हो, यो भनेको हाम्रो के हो त? नाइट्राइट हो। यो भनेको हाम्रो के हो? नाइट्राइट हो। त्यसो भए यो नाइट्रो अल्केन र अल्काइल नाइट्राइट पनि, नाइट्रो अल्केन र अल्काइल नाइट्राइट पनि के हो न त? एक आपसको नाइट्रो अल्केन र अल्काइल नाइट्राइट पनि के हो? एक आपसको फङ्सनल आइसोमेरिजम हो। नाइट्रो अल्केन र के हो न त? अल्काइल नाइट्राइट पनि एक आपसको के हो? फङ्सनल आइसोमेरिजम हो। यो पनि एक आपसको के रहेछ? फङ्सनल। यो पनि हाम्रो एक आपसको के रहेछ? फङ्सनल आइसोमेरिजम रहेछ। यो पनि के रहेछ? एक आपसको हाम्रो के रहेछ? फङ्सनल आइसोमेरिजम रहेछ। These are also functional isomerism to each other. यति कुरा हामीले के गर्नु पर्यो? याद गर्न पर्यो। अब मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु नाइट्रो अल्केनबाट। के सिकाउन खोज्दैछु? नाइट्रो अल्केनबाट मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। मैले लेखेर यहाँ नाइट्रो अल्केन भनेर लेखेँ, नाइट्रो अल्केन भनेर लेखेँ, नाइट्रो अल्केन भनेर लेखेँ। नाइट्रो अल्केन भन्ने बित्तिकै तिमीले याद गर, आरएच भनेको के हो? अल्केन हो। यो आरएच भनेको के हो? अल्केन हो। आरएच भनेको के हो रे? अल्केन हो। याद गर, यो आरएच भनेको के रहेछ भन त? अल्केन रहेछ। अब हेर हामीले के कुरा याद गर्न पर्यो भने, हामीले यसमा याद गर्नुपर्ने कुरा के छ भने यो अल्केनमा भएको एउटा हाइड्रोजनलाई, अल्केनमा भएको एउटा हाइड्रोजनलाई याद गर, यदि एउटा मात्रै NO2 ग्रुपले, एउटा मात्रै के भन त NO2 ग्रुपले रिप्लेस गर्छ भने त्यसलाई नै हामीले के भन्यो? नाइट्रो अल्केन भन्यो। अल्केनमा भएको एउटा हाइड्रोजनलाई एउटा मात्रै NO2 ग्रुपले रिप्लेस गर्छ भने त्यसलाई नै हामीले के भन्यो? नाइट्रो अल्केन भन्यो। याद गर, यो भनेको नाइट्रो डेरिभेटिभ अफ अल्केनलाई, नाइट्रो डेरिभेटिभ अफ अल्केनलाई हामीले के भन्यो? नाइट्रो अल्केन भन्यो। के भन्यो रे? नाइट्रो अल्केन भन्यो। Nitro derivative of alkane is called as के हो रे? नाइट्रो अल्केन हो। नाइट्रो अल्केनलाई हामीले यसरी पनि लेख्न सक्छौँ होला। नाइट्रो अल्केनलाई मैले यसरी लेख्न सक्छु र नाइट्रो अल्केनलाई हामीले यसरी लेख्न सक्छौँ हेर है त। नाइट्रो अल्केनलाई यसरी लेख्न सक्छ र नाइट्रो अल्केनलाई यसरी लेखेँ, नाइट्रो अल्केनलाई यसरी लेखेँ, बुझ्यौ? अब तिमीले याद गर, यति NO2 र यति ग्रुपलाई हामीले के भन्यो? नाइट्रो ग्रुप भन्यो। यति ग्रुपलाई तिमीले के भन्यो? नाइट्रो ग्रुप भन्यो, बुझ्यौ? यति ग्रुपलाई तिमीले के भन्यो रे? नाइट्रो ग्रुप भन्यो, नाइट्रो ग्रुप भन्यो, नाइट्रो ग्रुप भन्यो। अब हेर अर्को छ अल्काइल नाइट्राइट। अल्काइल नाइट्राइट भनेको के हो न त? अल्काइल नाइट्राइट भनेको आर, याद गर, यो भनेको अल्काइल नाइट्राइट हो। यो भनेको हाम्रो के अरे? अल्काइल नाइट्राइट हो। यो भनेको हाम्रो के? अल्काइल नाइट्राइट हो। अल्काइल नाइट्राइट भन्छ यसलाई। अगाडिको नाइट्रो अल्किन भयो, यो पछाडिको हाम्रो के भयो? अल्काइल नाइट्राइट हो। याद गर, अगाडिको के हो रे? नाइट्रो अल्केन हो। नाइट्रो के हो रे? नाइट्रो अल्केन हो। यो नाइट्रो अल्केन र अल्काइल नाइट्राइट भनेको के एक आपसको फङ्सनल आइसोमेरिजम हो। These are functional isomerism, these are functional isomerism, these are functional isomerism to each other, these are functional isomerism to each other. यसमा पनि हामी कोही पनि कन्फ्युजन हुँदै नहुने। अब हेर, मैले यहाँ नाइट्रो अल्केनको बारेमा तिमीहरूलाई हेर त, नाइट्रो अल्केनको बारेमा सिकाउन खोज्दैछु। नाइट्रो अल्केन र अल्काइल नाइट्राइटको पनि हामीलाई फङ्सन ग्रुप त थाहा हुन पर्यो, हो कि होइन? अब हेर, नाइट्रो अल्केन र अल्काइल नाइट्राइट। अब याद गर, मैले तिमीलाई एउटा सुरुमै के भन्न मन लाग्यो भने अल्काइल नाइट्राइटको बारेमा थोरै कुरा गर्न मन लागिहाल्यो। अल्काइल नाइट्राइटको बारेमा हेर त, मैले के लेखेँ? Alkyl nitrite. Alkyl nitrite भनेको अल्काइल नाइट्राइट भन्यो। अल्काइल नाइट्राइटको एउटा एक्जाम्पल लेखेँ मैले यहाँ, RONO, यो अल्काइल नाइट्राइट भयो। यसको एउटा एक्जाम्पल, बेस्ट एक्जाम्पल मैले के लेखेँ? इथाइल नाइट्राइट लेखेँ। यसको एउटा मैले बेस्ट एक्जाम्पल के लेखेँ? इथाइल नाइट्राइट लेखेँ। अब हेर, यो इथाइल नाइट्राइट जुन छ नि, इथाइल नाइट्राइट, इथाइल नाइट्राइटको मेन एप्लिकेसन के हो, त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा क्या। यसले के गर्छ भने सपोज मानौ हाम्रो शरीरभित्र रगत बग्न कम भयो भने कसको कारणले कम भएको हुन सक्छ? कसको कारणले हाम्रो शरीरभित्र रगत कम बग्न सक्छ भन त? कसको कारणले बग्न सक्छ भने याद गर है, प्लिज याद गर। हेर त, हाम्रो नसा खुम्चियो भने अब त्यो नसा खुम्चियो भने त्यो नसालाई त खुकुलो बनाउनु पर्यो। अब हेर त, नसालाई खुकुलो बनाउनको लागि हामीले के युज गर्छौँ? हेर त, यही मेडिसिन युज गर्छौँ। ब्लड भेसल डाइलेसन गर्ने भन्छौँ। ब्लड भेसल डाइलेसनको लागि पनि युज गरिन्छ। अनि हाइपर टेन्सन भनेको ब्लड प्रेसर हाई भयो भने ब्लड प्रेसरलाई लो गर्नको लागि पनि हामीले के गरेको हुन्छौँ? यो युज गरेको हुन्छौँ। यो इथाइल नाइट्रेटको काम भनेको मैले के लेखेँ भने it is used for the dilation of blood vessel हो र it is used for the dilation of, it is used for the dilation of, it is used for the dilation of blood vessels. It is used for the dilation of blood vessels. It is used for the dilation of blood vessels. अर्को भनेको also used to reduce the hypertension. Also used to reduce the hypertension. Also used to reduce the hypertension. याद गर, also used to reduce the, मैले के लेखेँ यहाँ? हाइपरटेन्सन। हाइपरटेन्सन रिड्युस गर्नको लागि पनि, हाइपरटेन्सन रिड्युस गर्नको लागि पनि हामीले के गरेको हुन्छौँ? यो रियाक्सन हामीले के गरेको हुन्छौँ? यो मोलिकुल युज गरेको हुन्छौँ। अब हेर, मैले नाइट्रोअल्केन पढाइराखेको छु। नाइट्रोअल्केनको क्लासिफिकेसनको बारेमा डिस्कसन गराउन खोज्दैछु। हेर है त, सुरुमा हामीले नाइट्रोअल्केनबाट हामीले के गर्ने हो? स्टार्ट गर्ने हो। RNO2 भनेको नाइट्रोअल्केन हो। मैले के गर्दैछु? यो नाइट्रोअल्केनको क्लासिफिकेसन गर्दैछु र मैले के लेखेँ? क्लासिफिकेसन अफ नाइट्रोअल्केन भनेर लेखेँ। क्लासिफिकेसन अफ नाइट्रोअल्केन याद गर, मैले यहाँ लेखेँ classification of nitroalkane भनेर लेख। क्लासिफिकेसन अफ नाइट्रोअल्केनमा याद गर, मैले के लेखेँ भने यहाँ क्लासिफिकेसन अफ नाइट्रोअल्केन भनेको नाइट्रोअल्केन। नाइट्रोअल्केनलाई हामीले मेनली कतिवटा क्लासमा डिभाइड गर्ने हो? दुईवटा क्लासमा डिभाइड गर्ने हो। नाइट्रोअल्केनलाई हामीले मेनली कतिवटा क्लासमा डिभाइड गर्ने रे? दुईवटा क्लासमा, सरी तीनवटा क्लासमा डिभाइड गर्ने। प्राइमरी नाइट्रोअल्केन याद गर, सेकेन्डरी नाइट्रोअल्केन, अर्को भनेको हाम्रो के हो? टर्सियरी नाइट्रोअल्केन। यसमा र primary nitroalkane, primary nitroalkane, primary nitroalkane, अर्को याद गर सेकेन्डरी नाइट्रोअल्केन, सेकेन्डरी नाइट्रोअल्केन, अर्को याद गर tertiary nitroalkane. Primary nitroalkane, secondary nitroalkane, tertiary nitroalkane. अब प्राइमरी नाइट्रोअल्केन भनेको छ नि, प्राइमरी नाइट्रोअल्केन भनेको यो NO2 जुन छ नि, NO2 group direct टाँसिएको कार्बनमा, NO2 group direct टाँसिएको कार्बनमा एउटा मात्रै अल्काइल ग्रुप, एउटा मात्रै आर भन त, एउटा मात्रै अल्काइल ग्रुप एट्याच भएको छ भने त्यसलाई हामीले के भन्यो? प्राइमरी नाइट्रोअल्केन भन्यो। के भन्यो रे? प्राइमरी नाइट्रोअल्केन भन्यो।
अनि याद गर, NO2 group direct टाँसिएको कार्बनमा, NO2 group direct टाँसिएको कार्बनमा के भएको छ? दुईवटा मात्रै अल्काइल ग्रुप एट्याच भएको छ भने, NO2 group direct टाँसिएको कार्बनमा दुईवटा मात्रै अल्काइल ग्रुप एट्याच भएको छ भने त्यसलाई हामीले के भन्ने हो? सेकेन्डरी नाइट्रोअल्केन भन्ने हो। त्यस्तै याद गर, NO2 group direct टाँसिएको कार्बनमा, NO2 group direct टाँसिएको carbon त तिमीले देखिहालेछौ। NO2 group direct टाँसिएको कार्बनमा तीनवटा मात्रै अल्काइल ग्रुप, तीनवटा मात्रै के भएको छ? अल्काइल ग्रुप एट्याच भएको छ भने त्यसलाई हामीले के भन्ने हो? टर्सियरी नाइट्रोअल्केन भन्ने हो। के भन्ने रे? टर्सियरी नाइट्रोअल्केन भन्ने हो। अब हेर है त, तिमीले अर्को के कुरा याद गर्नुपर्छ थाहा छ? तिमीले के कुरा याद गर्नुपर्छ? याद गर है त, यो याद गर, NO2 group direct टाँसिएको कार्बनलाई के भन? अल्फा कार्बन भन। NO2 group direct टाँसिएको कार्बनलाई तिमीले के भन? अल्फा कार्बन भन। NO2 group direct टाँसिएको कार्बनलाई तिमीले के भन? अल्फा कार्बन भन। अल्फा कार्बनमा डाइरेक्ट टाँसिएको हाइड्रोजनलाई तिमीले के भन? अल्फा हाइड्रोजन भन। याद गर, यहाँ के देखाएको छ तिमीले? यहाँ टोटल कतिवटा अल्फा हाइड्रोजन देखाएको छौ? हेर त, यसमा टोटल अल्फा हाइड्रोजन कतिवटा छ? याद गर, अल्फा कार्बनमा डाइरेक्ट टाँसेको हाइड्रोजनलाई अल्फा हाइड्रोजन भन्ने। यसमा टोटल दुईवटा अल्फा हाइड्रोजन छ। याद गर, यसमा टोटल अल्फा हाइड्रोजन कतिवटा छ? यसमा टोटल अल्फा हाइड्रोजन कतिवटा छ? एउटा छ। कतिवटा छ? एउटा छ। त्यस्तै याद गर, मैले के लेखेँ? यसमा टोटल अल्फा हाइड्रोजन कतिवटा छ भन त? टोटल अल्फा हाइड्रोजन कतिवटा छ? जिरो, आलु, एउटा पनि छैन। किन? अल्फा कार्बनमा डाइरेक्ट टाँसेको हाइड्रोजन हामीले के भन्ने हो? अल्फा हाइड्रोजन भन्ने हो। के भन्ने हो? अल्फा हाइड्रोजन भन्ने हो। अब हेर, तिमीले के कुरा याद गर्नुपर्छ थाहा छ? के कुरा याद गर्नुपर्छ भने अल्फा हाइड्रोजन जुन छ नि, अल्फा हाइड्रोजन भनेको कस्तो नेचरको हुन्छ? अल्फा हाइड्रोजन भनेको याद गर, एसिडिक नेचरको हुन्छ। अल्फा हाइड्रोजन के हुन्छ रे? एसिडिक नेचरको हुन्छ। किन एसिडिक नेचरको हुन्छ थाहा छ? किन एसिडिक नेचरको हुन्छ? किनभने याद गर त, मैले एउटा इक्जाम्पल लेखेँ यहाँ पहिला आएर, एउटा इक्जाम्पल लेखेँ मैले यहाँ, एउटा इक्जाम्पल लेखेँ मैले पहिला सुरुमा। आर्स, याद गर, यो भनेको हाम्रो के हो? प्राइमरी नाइट्रोअल्केन हो। हेर, मैले यहाँ लेख्दैछु, प्राइमरी नाइट्रोअल्केनको इक्जाम्पल लेखेँ। यो प्राइमरी के हो? नाइट्रोअल्केन हो क्या। यो भनेको हाम्रो प्राइमरी नाइट्रोअल्केन हो। हेर, यो प्राइमरी नाइट्रोअल्केन हो। अब हेर है त, यो NO2 group भनेको के हो? यो NO2 group भनेको, यो NO2 group भनेको इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। NO2 group भनेको के हो रे? इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। इलेक्ट्रोन के हो रे? विथड्रइङ ग्रुप हो। ए भनेको NO2 electron withdrawing group हो। Electron withdrawing group which has the minus I effect. यसमा कुन इफेक्ट हुन्छ? माइनस I effect हुन्छ, माइनस I effect हुन्छ। अब हेर, यसमा माइनस I effect हुन्छ भने मैले माइनस I effect हुन्छ। अनि यो NO2 ले के गर्यो? सपोज मानौ, याद गर, यो कार्बनबाट यसरी इलेक्ट्रोन तान्यो भने अब यो कार्बन गरिब भिखारी हुन्छ। यो कार्बनमा बिस्तारै पार्सियल पोजिटिभ चार्ज आउँछ। कुन चार्ज आउँछ? पोजिटिभ चार्ज आउँछ। पोजिटिभ चार्जलाई ब्यालेन्स गर्नको लागि हाइड्रोजनले आफूसँग भएको इलेक्ट्रोन दिन्छ। याद गर, पोजिटिभ चार्जलाई, याद गर, गरिबलाई हाइड्रोजनले आफूसँग भएको इलेक्ट्रोन दियो भने यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ? एच प्लस निकाल्न सक्छौँ। हाम्रो कम्पाउन्डबाट जति सजिलैसँग एच प्लस आउँछ त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ? मोर एसिडिक हुन्छ। त्यही भएर हामीले के भन्न सक्छौँ भने electron withdrawing group always increases the electron withdrawing group, electron withdrawing group, electron withdrawing group, electron withdrawing group always, electron withdrawing group always increases the acidic strength of acidic, increases the acidic strength of acidic strength of acidic strength of given, acidic strength of given organic compound. यसले के गर्छ न त? अर्ग्यानिक कम्पाउन्डको एसिडिक स्ट्रेन्थ बढाउँछ। तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब याद गर है त, हामीले अर्को के पनि याद गर्न सक्छौँ भने अब प्राइमरी र याद गर है, प्राइमरी नाइट्रो अल्केन र प्राइमरी नाइट्रो अल्केन र प्राइमरी नाइट्रो अल्केन र सेकेन्डरी नाइट्रो अल्केन भनेको, प्राइमरी र सेकेन्डरी नाइट्रो अल्केन भनेको याद गर एसिडिक नेचरको हुन्छ। के हुन्छ रे? एसिडिक नेचरको हुन्छ।
यसको रिजन के हो भने due to the presence of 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 acidic, due to the presence of alpha hydrogen, due to the presence of मैले के लेखेँ यहाँ? अल्फा हाइड्रोजन भनेर लेखेँ। Due to the presence of के हो? अल्फा हाइड्रोजन हो। अब अर्को कुरा याद गर, यो प्राइमरी नाइट्रोअल्केन र सेकेन्डरी नाइट्रोअल्केनको कुरा भयो। अर्को कुरा तिमीहरूलाई सिकाउन खोज्दैछु, यो टर्सियरी नाइट्रोअल्केन जुन छ नि, टर्सियरी नाइट्रोअल्केन भनेको एसिडिक हुन्छ? हुँदैन। टर्सियरी नाइट्रोअल्केन भनेको, टर्सियरी नाइट्रोअल्केन भनेको एसिडिक हुन्छ? हुँदैन। मैले के लेख्छु? Not acidic लेख्छु। टर्सियरी नाइट्रोअल्केन भनेको एसिडिक नै हुँदैन। मैले के लेखेँ? Not acidic लेखेँ। के लेखेँ मैले यहाँ? Not acidic लेखेँ। किन? Due to the absence of alpha hydrogen, due to the absence of, due to the absence of, due to the absence of alpha hydrogen, due to the absence of के हो? Alpha hydrogen. यहाँसम्म मजाले बुझेको नि यस भन प्लिज। यहाँसम्म मजाले बुझेको छौ, बबाली तरिकाले बुझेको छौ भने यस भन। पढ्न कतिको मजा भइरहेछ? पढ्न कतिको मजा आइरहेछ मलाई बताइदियो प्लिज। मजा आइरहेछ? ल अब हेर त अगाडि बढेँ त म, अब अगाडि बढेँ एकैछिन तिमीहरूको मैले मेसेज हेरिनँ। ओके, अब हेर त हामीलाई एक्जाममा कस्तो लेभलको क्वेसन आउन सक्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। अब मैले यहाँ के लेखेँ? क्वेसन लेखेँ। हामीलाई एक्जाममा यो लेभलको क्वेसन आउन सक्छ। जस्तै मैले यहाँ याद गरेर क्वेसन भनेर लेखेर आयो, मैले यहाँ क्वेसन भनेर लेखेँ। क्वेसनमा which of the following compound is soluble in, which of the following compound is, which of the following compound, which of the following compound is soluble in, which of the following compound is, याद गर, soluble in aqueous NaOH, soluble in aqueous NaOH. Which of the following compound is soluble in aqueous NaOH? मैले लेखेँ primary nitroalkane, primary nitroalkane, primary nitroalkane, primary nitroalkane, secondary nitroalkane, primary nitroalkane, secondary nitroalkane, secondary nitroalkane, tertiary nitroalkane, tertiary nitroalkane, tertiary nitroalkane. Option D मा लेखेँ मैले, याद गर both A and C, both A and C, both A and C. हाम्रो एन्सर के होला? बोथ ए एन्ड बी बनाएँ मैले, बोथ ए एन्ड बी बनाएँ। अब हाम्रो एन्सर के होला? NN please. Which of the following is soluble in aqueous NaOH भनेको छ। एक्वाइस NaOH भनेको के हो? एक्वाइस NaOH भनेको के हो? एक्वाइस NaOH भनेको के हो? बेस हो। हो कि? एक्वाइस NaOH भनेको के हो? बेस हो। अब एक्वाइस NaOH भनेको बेस हो। अब याद गर, प्राइमरी सेकेन्डरी, प्राइमरी नाइट्रोअल्केन र सेकेन्डरी नाइट्रोअल्केन के हो? एसिड हो। जहिले पनि एसिड र बेस त के हुन्छ? डिजल्भ भइहाल्छ नि। भनेपछि हाम्रो एन्सर के हो? Both A and B. What is the reason behind it? Due to the presence of के हो? एसिडिक हाइड्रोजन। अर्थात् due to the presence of, due to the presence of, due to the presence of Due to the presence of acidic, due to the presence of alpha hydrogen, due to the presence of alpha hydrogen, alpha hydrogen भनेको के हुन्छ? एसिडिक नेचरको हुन्छ। अल्फा हाइड्रोजन भनेको कस्तो नेचरको हुन्छ? एसिडिक नेचरको हुन्छ। यसमा पनि हामी कोही कन्फ्युजन हुने ठाउँ नै छैन। कन्फ्युजन हुने ठाउँ छ? छैन। अब हेर है त, अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। अब हामीलाई एक्जाममा यस्तो क्वेसन आयो, जस्तै मानौ हामीलाई एक्जाममा आउने क्वेसन यो लेभलको हुनसक्छ। अर्को हेर, क्वेसन लेखिहालेँ मैले, Which of the following which of the following which of the following which of the following which of the following, याद गर, which of the following nitroalkane, which of the following nitroalkane, which of the following nitroalkane, which of the following nitroalkane does not exhibit, which of the following nitroalkane does not exhibit, does not, याद गर, does not exhibit tautomerism, tautomerism. Which of the following nitroalkane does not exhibit tautomerism भनेर लेखेँ। Which of the following nitroalkane does not exhibit tautomerism भन्यो। अप्सन ए मा लेखेँ मैले primary nitroalkane, primary nitroalkane, primary nitroalkane, primary nitroalkane, secondary nitroalkane, primary nitroalkane, secondary nitroalkane, secondary nitroalkane, tertiary nitroalkane, tertiary nitroalkane. Option D मा लेखेँ both A and B, both A and B. Which of the following nitroalkane does not exhibit tautomerism भनेको छ। टोटोमेरिजम कुनले देखाउँदैन भनेको छ। NN please. Which of the following does not exhibit tautomerism भनेको छ। टोटोमेरिजम देखाउनुको लागि अल्फा हाइड्रोजन हुनै पर्छ। याद गरेर हाम्रो एन्सर के हुन्छ? अप्सन 3। अब के, what is the reason behind it? Due to the absence of alpha hydrogen. हेर, टोटोमेरिजम देखाउनुको लागि त हाम्रो कम्पाउन्डमा के हुनै पर्छ भन त? अल्फा हाइड्रोजन हुनै पर्छ, होइन र? मैले के लेखेँ? Due to the absence of alpha hydrogen, due to the absence of, मैले के लेखेँ? अल्फा हाइड्रोजन भनेर लेखेँ। Due to the absence of alpha hydrogen, यसमा अल्फा हाइड्रोजन छैन, यसमा अल्फा हाइड्रोजन छैन, त्यही कारणले यसले के देखाउँदैन? टोटोमेरिजम देखाउँदैन। यसले के देखाउँदैन? टोटोमेरिजम देखाउँदैन। टोटोमेरिजम देखाउनको लागि compound should have the alpha hydrogen. कम्पाउन्डमा के हुनैपर्छ? अल्फा हाइड्रोजन हुनैपर्छ। अब हेर त, नाइट्रो अल्केनको केसमा कस्तो कम्पाउन्डले, याद गर, कस्तो कस्तो नाइट्रो अल्केनले टोटोमेरिजम देखाउँछ? अल्फा हाइड्रोजन भएको नाइट्रो अल्केनले के देखाउँछ? टोटोमेरिजम देखाउँछ। जस्तै मैले यहाँ के लेखेँ भने, यहाँ CH2, मैले के लेखेँ? एच लेखेँ। मैले के लेखेँ? CH2H लेखेँ। अनि मैले याद गर त, यहाँ के लेखेँ? एन लेखेँ, CH2N लेखेँ। अब ध्यान दे त, एन लेखेँ। अब यो पनि याद गर, मैले यहाँ के लेखेँ? अक्सिजन लेखेँ। मैले के लेखेँ यहाँ? अक्सिजन लेखेँ। अब यो केसमा जानु पर्यो? टोटोमेरिजममा जानु पर्यो। याद गर, यो केसमा जाँदैछ न त? टोटोमेरिजममा जाँदैछ र यो टोटो, याद गर, यो केसमा जाँदैछ? टोटोमेरिजममा जाँदैछ। यो केसमा जाँदैछ? टोटोमेरिजममा जाँदैछ। टोटोमेरिजममा जहिले पनि के हुन्छ? टोटोमेरिजममा जहिले पनि अल्फा हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ। अब यो अल्फा हाइड्रोजनले आफूसँग भएको बन्ड यसरी टर्न गरायो भने अब के हुन्छ? टर्न गरायो भने के हुन्छ न त? यो बन्ड त यहाँ सिफ्ट हुन्छ। यो बन्ड यहाँ सिफ्ट हुने बित्तिकै अक्सिजनमा कुन चार्ज आउँछ? माइनस चार्ज आउँछ। यो हाइड्रोजनमा चाहिँ कुन चार्ज आउँछ? प्लस चार्ज आउँछ, प्लस चार्ज आउँछ। जहिले पनि प्लस चार्ज त के भएको ठाउँमा जानु पर्यो? माइनस चार्ज भएको ठाउँमा जानु पर्यो कि परेन? माइनस चार्ज भएको ठाउँमा जानु पर्यो। त्यसो भए अब हेर, यहाँबाट हाम्रो के आउने भयो? CH2 डबल बन्ड मैले के लेखेँ यहाँ? CH2 double bond N, CH2 double bond मैले के लेखेँ? एन, OH, OH मैले के लेखेँ यहाँ? अक्सिजन लेखेँ, मैले अक्सिजन लेखेँ। अब याद गर, यो चाहिँ हाम्रो के हो? नाइट्रोफर्म हो। यो चाहिँ हाम्रो के हो रे? नाइट्रो, यो चाहिँ हाम्रो के हो? नाइट्रोफर्म हो। अर्को यो हाम्रो के हो भने त एसी फर्म हो। यो भनेको एउटा अगाडिको NO2 group छ त्यो नाइट्रोफर्म, पछाडिको चाहिँ एसी फर्म हो। किन एसी फर्म भनेको थाहा छ? किन एसी फर्म भनेको? याद गर, अक्सिजन, नाइट्रोजन, सल्फर र ट्रिपल बन्डेड कार्बनमा डाइरेक्ट टाँसिएको हाइड्रोजनलाई हामीले के भन्छौँ भने त एक्टिभ हाइड्रोजन भन्छौँ। याद र, अक्सिजन, नाइट्रोजन, सल्फर र ट्रिपल बन्डेड कार्बन डाइरेक्ट टाँसिएको हाइड्रोजनलाई हामीले के भन्ने हो? एक्टिभ हाइड्रोजन भन्ने हो। एक्टिभ हाइड्रोजनको अर्को नाम भनेको के हो? एसिडिक हाइड्रोजन हो। एक्टिभ हाइड्रोजनको अर्को नाम भनेको एसिडिक हाइड्रोजन हो। याद गर है, मैले किन छु अक्सिजन, नाइट्रोजन, सल्फर र ट्रिपल बन्डेड कार्बनमा डाइरेक्ट टाँसेको हाइड्रोजन हामीले के भन्ने हो? एक्टिभ हाइड्रोजन भन्ने हो। एक्टिभ हाइड्रोजनको अर्को नाम भनेको के रहेछ? एसिडिक हाइड्रोजन रहेछ। यो कुरा हामीले याद गर्न पर्यो। अब हेर, अक्सिजनमा डाइरेक्ट टाँसेको हाइड्रोजन हामीले के भन्छौँ? एसिडिक हाइड्रोजन भन्छौँ। अक्सिजनमा डाइरेक्ट टाँसेको हाइड्रोजन हामीले एसिडिक हाइड्रोजन भन्छौँ। हेर त, यहाँ पनि अक्सिजनमा डाइरेक्ट के टाँसेको छ? हाइड्रोजन टाँसेको छ। हो, यही अक्सिजनमा डाइरेक्ट हाइड्रोजन टाँसेको कारणले गर्दाखेरि यसको नाम नै के भएको हो? एसिडिक हाइड्रोजन भएको कारणले गर्दाखेरि यसलाई हामीले एसी फर्म भनेको। बुझ्यौ? हामीले हेर त नाइट्रो फर्म र एसी फर्म तिमीलाई कहिले कहिले सोध्न सक्छ, तिमीलाई कहिले कहिले के भनेर सोध्न सक्छ भने याद गर, तिमीलाई एक्जाममा के भनेर सोध्न सक्छ भने नाइट्रो कम्पाउन्डको टटोमेरिक फर्म के हुन्छ भनेर सोध्दैन हाम्रो एन्सर के हुन्छ? नाइट्रो कम्पाउन्डको टटोमेरिक फर्म के हुन्छ भनेर सोध्दैन हाम्रो एन्सर के हुन्छ? AC form. बुझिया छ? यहाँसम्म बुझिरहेको छ नि? यस भन प्लिज। मजाले बुझ्नुपर्छ है। नाइट्रो कम्पाउन्ड अलिकति गाह्रो लाग्छ धेरै जसो स्टुडेन्टलाई। मैले तिमीलाई एक ठाउँमा पनि कन्फ्युजन नहुने गरी सिकाएको छु हेर। बुझेको छ? ओके, भन्न मजा आइरहेको छ होला। अगाडि बढेँ म। अब हेर है त, अब मैले त एकैछिन के गरिनँ, मैले तिमीहरूको अब मैले एकैछिन के गरिनँ, म्यासेज हेरिनँ है त। एकैछिन म के गर्दिनँ, तिमीहरूको म्यासेज हेर्दिनँ। अर्को क्वेसन लेखेँ मैले र अर्को क्वेसन हेर अब यसमा र अर्को के क्वेसन लेखेँ भने मैले Grignard reagent, Grignard reagent when reacts with, याद गरेर मैले के लेखेँ? Grignard reagent, Grignard reagent, Grignard reagent when Grignard reagent, Grignard reagent when Grignard reagent when, याद गर, Grignard reagent when reacted with, Grignard reagent when, Grignard reagent when reacted with, Grignard reagent when, मैले के लेखेँ? Grignard reagent when reacted with AC form of nitro compound, AC form of, AC form of, AC form of nitro compound, AC form of, AC form of nitro compound, AC form of nitro compound gives, AC form of nitro compound is Grignard reagent when reacted with AC form of nitro compound gives, AC form of nitro compound gives. Option A मा लेखेँ मैले यहाँ, अप्सन ए मा के लेखेँ भने, अप्सन ए मा के लेखेँ भने प्राइमरी नाइट, अप्सन ए मा के लेखेँ भने मैले यहाँ अल्केन, अल्केन। अप्सन बी मा लेखेँ मैले अल्केन लेखेँ। अप्सन बी मा मैले के लेखेँ यहाँ याद गर अल्कोहल लेखेँ, अल्कोहल लेखेँ। अप्सन सी मा मैले के लेखेँ? अल्डिहाइड लेखेँ, अल्डिहाइड लेखेँ। अप्सन डी मा मैले यहाँ के लेखेँ? अमाइड लेखेँ, अमाइड है, अमाइन होइन, अमाइड लेखेँ, अमाइड लेखेँ। अब मलाई बताउन सक्छौ हाम्रो एन्सर के हुन्छ होला? प्लिज हाम्रो एन्सर के हुन्छ होला? त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। मैले यहाँ के लेखेँ भने याद गर, यहाँ कन्फ्युजन छ। अब हेर है त, मैले यहाँ के लेखेँ भने ग्रिग्नार्ड रिएजेन्ट भनेको त आरएमजिएक्स हो कि होइन? ग्रिग्नार्ड रिएजेन्ट भनेको त हाम्रो आरएमजिएक्स हो।
म्याग्नेसियम भनेको मेटल, मेटल भनेको जहिले पनि के हुन्छ? इलेक्ट्रोपोजिटिभ नेचरको हुन्छ। मैले म्याग्नेसियमको टाउकोमा के लेखेँ? प्लस चार्ज लेखेँ। एउटा प्लस चार्ज अनि अभियसली अर्कोमा कुन चार्ज आउने पर्छ? माइनस चार्ज आउने पर्छ। कुन चार्ज आउने पर्छ? माइनस चार्ज आउने पर्छ। कुन चार्ज आउने पर्छ रे? माइनस चार्ज आउने पर्छ। अब याद गर, यसलाई मैले केसँग रियाक्सन गर्नुपर्ने छ? हेर त, एसी फर्म अफ नाइट्रो कम्पाउन्डसँग रियाक्सन गर्नुपर्ने छ। एसी फर्म अफ, याद गर, नाइट्रो कम्पाउन्ड भनेको एसी फर्म अफ, याद गर, नाइट्रो कम्पाउन्ड भनेको त मैले अघि यो लेखेको छु CH2 double 1 N। याद गर, मैले के लेखेँ? OH लेखेँ। याद गर, मैले के लेखेँ? NOH लेखेँ, OH लेखेँ। अब हेर, यहाँ मैले के लेखेँ? अक्सिजन लेखेँ। अब यहाँबाट के प्रोडक्ट आउँछ त्यो मेन इम्पोर्टेन्ट कुरा हो, तिमीलाई थाहा हुनुपर्छ नि त। आरएचले जहिले पनि केसको रिप्रेजेन्टेसन गर्छ? आरएचले जहिले पनि अल्केनको रिप्रेजेन्टेसन गर्छ। आरएचले जहिले पनि अल्केनको रिप्रेजेन्टेसन गर्छ। अब हेर, मलाई बताइदियो, आर माइनसले केसँग रियाक्सन गर्यो भने आरएच दिने हो। आर माइनसले एच प्लस कन्टेनिङ कुनै पनि कम्पाउन्डसँग रियाक्सन गर्यो भने के दिन्छ न त? अल्किन दिन्छ। आर माइनसले एच प्लस कुनै पनि कम्पाउन्डसँग रियाक्सन गर्यो भने त्यसले के दिन्छ? अल्किन दिन्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो फर्स्टमा। अब हेर, अनि हामीले के बुझ्न पर्यो भने अक्सिजन एच प्लस कस्तो कस्तो कम्पाउन्डबाट आउँछ? अक्सिजन, नाइट्रोजन, सल्फर र ट्रिपल बन्डेड कार्बनमा डाइरेक्ट टाँसेको हाइड्रोजनलाई हामीले के भन्ने हो? एक्टिभ हाइड्रोजन भन्ने हो। याद यसलाई हामीले के भन्ने हो? एक्टिभ हाइड्रोजन भन्ने हो। एक्टिभ हाइड्रोजनको अर्को नाम के हो? एसिडिक हाइड्रोजन हो। यो सबै हाइड्रोजन एच प्लस हो। जस्तै अक्सिजनमा डाइरेक्ट टाँसेको हाइड्रोजन त के हो भन त? अक्सिजनमा डाइरेक्ट टाँसेको हाइड्रोजन के हो? एक्टिभ हाइड्रोजन हो कि होइन? हो नि होइन? अक्सिजनमा डाइरेक्ट टाँसेको हाइड्रोजन एक्टिभ हाइड्रोजन हो। अब याद गर, अक्सिजनमा डाइरेक्ट टाँसेको हाइड्रोजन के हुन सक्छ? मलाई सोध्यो भने त वाटर मोलिकुल हुन सक्छ। वाटर मोलिकुल HOH acid लेख्न सक्छु। यो एच प्लस हो, यो OH माइनस हो। ग्रिग्नार्ड रिएजेन्ट भनेको हाम्रो RMgX हो। म्याग्नेसियममा कुन चार्ज आउँछ? प्लस चार्ज आउँछ। आरमा कुन चार्ज आउँछ? माइनस चार्ज आउँछ। माइनसको एउटै काम भनेको के हो? प्लसलाई एट्याक गर्ने हो। यो आर माइनसले याद गरेर एच प्लसलाई एट्याक गर्यो भने के दिन्छ भने त आरएच दिन्छ। के दिन्छ? आरएच दिन्छ। अल्केन आउँछ नि, हो कि होइन? अब हेर, अक्सिजन, नाइट्रोजन, सल्फर र ट्रिपल बन्डेड कार्बनमा डाइरेक्ट हाइड्रोजन टाँसिया छ। अक्सिजन, नाइट्रोजन, सल्फर र ट्रिपल बन्डेड कार्बनमा डाइरेक्ट हाइड्रोजन टाँसिया छ र त्यसलाई ग्रिग्नार्ड रिएजेन्टले के गरेछ? ग्रिग्नार्ड रिएजेन्टले एट्याक गरेछ भने जहिले पनि त्यहाँबाट हाम्रो के आउँछ? अल्केन आउँछ। तिमीलाई थाहा हुन पर्यो नि त, यो आर माइनसले अब केसलाई एट्याक गर्छ? यो एच प्लसलाई एट्याक गर्छ। यो आर माइनसले याद गर, आर माइनसले याद गर, यो आर माइनसले यो एच प्लसलाई यसरी एट्याक गर्यो भने यहाँबाट हाम्रो के आउने भन त? आर माइनसले याद गर अक्सिजनमा डाइरेक्ट टाँसेको यो एच प्लसलाई के गर्यो? एट्याक गर्यो भने यहाँबाट हाम्रो आरएच आयो कि आएन? आयो, आरएच आयो। यो आरएचले केसको रिप्रेजेन्टेसन गर्ने भयो? अल्केनको रिप्रेजेन्टेसन गर्ने भयो कि भएन? भयो नि त, अल्केनको रिप्रेजेन्टेसन गर्ने भयो। डाउटै छैन, सिधै जाने, एन्सर केसमा धस्काउने? अल्केनमा धस्काउने। एक्टिभ हाइड्रोजन कन्टेनिङ कुनै पनि कम्पाउन्डले, एक्टिभ हाइड्रोजन कन्टेनिङ कुनै पनि कम्पाउन्डले ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्यो भने के दिन्छ? अल्केन दिन्छ। ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्यो भने के दिन्छ? अल्केन दिन्छ। यो कुरामा तिमीहरू कति पनि कन्फ्युजन हुनै भएन। हामीले बाई प्रोडक्ट लेख्नु पर्दैन, हामीलाई इन्ट्रान्समा साइड प्रोडक्ट लेख्या हुन्छ र साइड प्रोडक्ट सोध्छ र सोध्दैन। साइड प्रोडक्ट लेख्यो भने पनि हामीले के गर्छौँ? यहाँ एमजी लेख्छौँ अनि एमजी लेखेपछि बिचमा के गरिदिन्छौँ? यति पार्ट लेख्छौँ अनि लास्टमा एक्स लेख्छौँ। त्यो हामीलाई साइड प्रोडक्ट चाहिँदैन क्या। ग्रिग्नार्ड रिएजेन्टको साइड प्रोडक्ट कहीँ सोध्छ र? सोध्दैन। त्यो किन सोध्दैन? त्यो कम्प्लेक्स कम्पाउन्ड हो। कम्प्लेक्स कम्पाउन्ड हामीलाई के गर्दैन? एक्जाममा सोध्दैन, ढुक्क हो। बुझ्यौ? अरू केही भन्नु छ? Do you have any question up to here? I think no any questions, right? Okay, अब हेर अर्को मैले त अर्को एक्जाममा कस्तो क्वेसन सोध्न सक्छ, अर्को क्वेसनको बारेमा डिस्कसन गराउन खोज्दैछु र अर्को क्वेसनको बारेमा डिस्कसन गराउन खोज्दैछु। अब तिमीहरूले एन्सर भन्ने हो र मैले एन्सर भन्ने होइन। अब तिमीहरूले के भन्ने हो? एन्सर भन्ने हो, मैले भन्ने होइन है त। एउटा क्वेसन लेख्दैछु मैले, याद गर, एउटा क्वेसन लेख्दैछु मैले यहाँ। एउटा के क्वेसन लेखौँ भने, okay, which isomerism is, which isomerism is, याद गर, which isomerism is shown, which isomerism is, याद गर, Which isomerism is shown, which isomerism is shown by, which isomerism is shown by, which isomerism is shown nitromethane and nitromethane nitroethane लेखेँ ल मैले, नाइट्रोइथेन एन्ड नाइट्रोइथेन एन्ड के लेखौँ त अर्को, nitroethane and okay ethyl nitrite, ethyl nitrite, ethyl nitrite भनेर लेखेँ। अब हेर अप्सन एमा लेखेँ टोटोमेरिज्म, टोटोमेरिज्म, टोटोमेरिज्म। अप्सन बीमा लेखेँ functional isomerism, functional, functional isomerism, functional isomerism. Option सीमा लेखेँ metamerism, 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 chain and position isomerism, chain and position, chain and position isomerism, chain and position isomerism. मलाई बताउन सक्छौ हाम्रो एन्सर के हुन्छ होला यहाँ? नाइट्रोइथेन भनेको CH3 CH2 NO2 हो, यो भनेको नाइट्रोइथेन हो। इथाइल नाइट्राइट भनेको, इथाइल नाइट्राइट भनेको C2H5, C2H5O, याद गर मैले के लेखेँ N double one O हो। अब हेर यो भनेको हाम्रो के हो? नाइट्राइट हो। यतिलाई हामीले के भन्यो? नाइट्राइट भन्यो। यतिलाई हामीले के भन्यो? नाइट्राइट भन्यो। यतिलाई हामीले के भन्यो? नाइट्रो भन्यो। अब याद गर कुनै पनि अर्ग्यानिक कम्पाउन्ड फङ्सन ग्रुपको कारणबाट मात्रै के छ एक आपसमा डिफर छ भने त्यसलाई हामीले के भन्यो? फङ्सनल आइसोमेरिज्म भन्यो। Nitro alkane and alkyl nitrite are, nitro alkane and alkyl nitrite are functional isomerism to each other. बुझ्यौ? Nitro alkane and alkyl nitrite are के रहेछ? Functional isomerism to each other. Nitro alkane र अल्काइल नाइट्राइट के रहेछ? एक आपसको फङ्सनल आइसोमेरिज्म रहेछ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। अब याद गर अर्को एउटा क्वेसन मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु। क्वेसन धेरै मैले प्र्याक्टिस गराएको छु, याद गर है त। अब मैले लेखेँ which of the following does not show tautomerism भनेर लेखेँ मैले र which of the following, धेरैभन्दा धेरै क्वेसन प्र्याक्टिस गराउँदैछु। Which of the following, which of the following, which of the following, which of the following does not show, which of the following does not show, which of the following does not show tautomerism, which of the following does not show tautomerism. तल दिएको अप्सन मध्ये कुनले टोटोमेरिज्म सो गर्दैन भनेको छ। Which of the following does not show tautomerism. Okay, option A मा लेखेँ मैले, याद गर अप्सन ए मा लेखेँ PHCH2NO2। याद गर पिएच भनेको त बेन्जिन रिङ हुन्छ है, फेरि अर्कै बुझ्ला फेरि, याद गर। अर्को मैले के लेखेँ CH3 whole 2 CH NO2। Option C मा लेखेँ मैले CH3 CH3 CH2 NO2। Option D मा लेखेँ मैले CH3 CH3 whole 3 C, मैले के लेखेँ NO2, मैले के लेखेँ CNO2 लेखेँ। अब यसमा र which of the following does not show tautomerism भनेको छ, कुनले टोटोमेरिज्म देखाउँदैन भनेको छ। अब हेर त हाम्रो एन्सर के हुन्छ? टोटोमेरिज्म देखाउनको लागि त कम्पाउन्डमा के हुनुपर्छ? अल्फा हाइड्रोजन हुनैपर्छ। अब याद गर अप्सन ए मा पनि अल्फा हाइड्रोजन छ, टोटोमेरिज्म देखाउँछ। अप्सन बी मा पनि अल्फा हाइड्रोजन छ, टोटोमेरिज्म देखाउँछ। अप्सन सी मा पनि अल्फा हाइड्रोजन छ, टोटोमेरिज्म देखाउँछ। अप्सन डी मा अल्फा हाइड्रोजन छैन, टोटोमेरिज्म देखाउँदैन। याद गर रिजन के रहेछ? What is the reason behind it? Due to the absence of, due to the के रहेछ? Due to the absence of, due to the absence of के हो?
Alpha hydrogen. What is the reason behind it? Due to the absence of के रहेछ? अल्फा हाइड्रोजन रहेछ। यसमा पनि हामी प्लिज कोही कन्फ्युजन हुने ठाउँ नै छैन, कन्फ्युजन हुने होइन यस्तो कुरामा। अब हेर न, यो फर्स्ट कम्पाउन्डमा टोटल अल्फा हाइड्रोजन कतिवटा छ? यो फर्स्ट कम्पाउन्डमा टोटल अल्फा हाइड्रोजन दुईटा छ। सेकेन्ड कम्पाउन्डमा टोटल अल्फा हाइड्रोजन कतिवटा छ? एउटा छ। कतिवटा छ अरे? एउटा छ। याद गर, थर्ड कम्पाउन्डमा टोटल अल्फा हाइड्रोजन कतिवटा छ? दुईटा छ। कतिवटा छ? दुईटा छ। याद गर, लास्ट कम्पाउन्डमा अल्फा हाइड्रोजन कति छ? आलु, एउटा पनि छैन। बुझ्यौ? अल्फा हाइड्रोजन हुनैपर्छ। अल्फा हाइड्रोजन नभएकोले के देखाउन सक्दैन? टोटोमेरिज्म देखाउनै सक्दैन। यति कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो है त। यति कुरा त जहाँसम्म लाग्छ तिमीहरूले बुझेको छौ जस्तो लाग्छ है, बुझेको छौ होला। अब हेर, अर्को कुरा तिमीहरूलाई मैले यहाँ सिकाउन खोज्दैछु। के कुरा थाहा छ यो पछाडि? अब मैले तिमीहरूलाई बुझाउन खोज्दैछु प्रिपरेसन अफ नाइट्रो अल्केन भनेर। मैले के लेखेँ? प्रिपरेसन अफ नाइट्रो अल्केन भनेर लेखेर preparation of nitro alkane भनेर हेडिङ लेखेँ मैले। प्रिपरेसन अफ नाइट्रो अल्केन भनेर लेखेँ। प्रिपरेसन अफ नाइट्रो अल्केन भनेर लेखेँ। प्रिपरेसन अफ नाइट्रो अल्केन है त। प्रिपरेसन अफ के लेखेँ मैले यहाँ? नाइट्रो अल्केन भनेर लेखेर प्रिपरेसन अफ नाइट्रो अल्केन हेर, प्रिपरेसन अफ नाइट्रो अल्केन भनेर लेखेँ मैले यहाँ। ओके, अब प्रिपरेसन अफ नाइट्रो अल्केनमा हेर, सबभन्दा सुरुमा फर्स्ट प्रिपरेसनमा तिमीहरूलाई सिकाउन खोज्दैछु। ओके, फर्स्ट नाइट्रो अल्केनमा मैले याद गर, नाइट्रो अल्केनको फर्स्ट प्रिपरेसनमा मैले सिकाएँ फ्रम अल्काइल हेलाइड भनेर लेखेँ। फ्रम अल्काइल हेलाइड भनेर लेखेँ, फ्रम अल्काइल हेलाइड भनेर लेखेँ। अब तिमीले यसमा याद गर्नुपर्छ क्या अल्काइल हेलाइड भनेको छ। अल्काइल हेलाइड भनेको के हो? अल्काइल हेलाइड भनेको के हो? आरएक्स हो। अल्काइल हेलाइड भनेको हाम्रो के हो? आरएक्स हो। अल्काइल हेलाइड भनेको हाम्रो के हो? आरएक्स हो। अब याद गर, यो अल्काइल हेलाइडलाई हामीले केसँग रियाक्सन गर्ने? सिल्भर नाइट्राइटसँग रियाक्सन गर्ने। अल्काइल हेलाइडलाई हामीले केसँग रियाक्सन गर्ने? सिल्भर नाइट्राइटसँग रियाक्सन गर्ने। यो भनेको सिल्भर नाइट्राइट र मैले सिल्भर नाइट्राइटलाई यसरी लेख्न सक्छु। याद गर, हामीले जहिले पनि स्ट्रक्चरबाट इलस्ट्रेट गर्न एकदमै सजिलो हुन्छ। तिमीले यसरी लेख्न सक्छौ। मैले के लेखेँ? एकैछिन हेर, अझ मैले यसरी लेखेँ AgNO2 लेखेँ। पहिला सजिलो गरेर बुझाउ न। अब याद गर है त, हामीले के गर्छौँ? रियाक्सन यतिकै हातहालमा हुन्छ? हुँदैन, रियाक्सन हातहालमा हुँदैन। मैले के लेखेँ? हिट गरेँ। हिट गर्ने बित्तिकै अब यहाँबाट हाम्रो के निस्किने भयो? हिट गर्ने बित्तिकै अब यहाँबाट हाम्रो के निस्किने भयो? एजिएक्स निस्किने भयो। के निस्किने भयो? माइनस एजिएक्स निस्किने भयो। अब हेर, यहाँ मैले के लेखेँ? RNO2। यहाँबाट हामीले सजिलैसँग नाइट्रो अल्केन निकाल्न सक्यौँ। अर्को याद गर, मैले के गरेँ? यो अल्काइल हेलाइड जुन छ, अल्काइल हेलाइडलाई मैले के गरेँ? अल्कोहलिक, यो अल्कोहलिक AgNO2सँग रियाक्सन गरेँ हो नि। अब मैले फेरि के गर्दैछु? अल्कोहलिक KNO2सँग रियाक्सन गरेँ। अल्कोहलिक KNO2सँग रियाक्सन गर्दाखेरि अब हेर, यहाँबाट चाहिँ हाम्रो के आउँछ? हिट गर्छौँ। हिट गर्दाखेरि यहाँबाट हाम्रो के निस्किन्छ? माइनस केएक्स निस्किन्छ। यहाँबाट हाम्रो के आउने भयो? RONO आउने भयो। याद गर, माथिबाट हाम्रो नाइट्रो अल्केन आएको छ। याद गर, माथिबाट हाम्रो के आएको छ रे? नाइट्रो अल्केन आएको छ। माथिबाट नाइट्रो अल्केन आएको छ। तलबाट हाम्रो के आएको छ? अल्काइल नाइट्राइट आएको छ। याद गर, के आएको छ? अल्काइल नाइट्राइट आएको छ। कसरी यस्तो भयो त्यही कुरा मैले तिमीलाई के गर्न खोज्दैछु? इलुस्ट्रेट गराउन खोज्दैछु। एकचोटि तिमीले यहाँ फुल माइन्ड कन्सन्ट्रेट गरेर हेर प्लिज। यसको मैले सिम्पल मेकानिजम जस्तो तिमीहरूलाई सिकाउन खोज्दैछु, किन यस्तो भयो त्यही मेन इम्पोर्टेन्ट कुरा हो। यसमा हेर, मैले के लेखेको छु भने यहाँ ध्यान देऊ है त राम्रोसँग। हामीले अल्काइल हेलाइडको याद गर, अल्काइल हेलाइडलाई केसँग रियाक्सन गर्दैछौँ? हामीले सिल्भर नाइट्राइटसँग रियाक्सन गर्दैछौँ। सिल्भर नाइट्राइटको स्ट्रक्चर यस्तो हुन्छ र यो भनेको याद गर, this is the correct structure for silver nitrite हो। याद गर, यो भनेको हेर त, मैले के गर्दैछु? सिल्भर नाइट्रेटको करेक्ट स्ट्रक्चर लेख्दैछु र मैले सिल्भर नाइट्राइटको, मैले यहाँ सिल्भर नाइट्राइटको के गर्दैछु? करेक्ट स्ट्रक्चर लेख्दैछु र सिल्भर नाइट्राइटको करेक्ट स्ट्रक्चर। अब हेर है त, यो नाइट्रोजनमा केही छैन नि, के छ भने बुझ्नुपर्छ हामीले।
लोन पेयर अफ इलेक्ट्रोन छ भने बुझ्नुपर्छ। के छ भने बुझ्नुपर्छ? लोन पेयर अफ इलेक्ट्रोन छ भने बुझ्नुपर्छ। यो लोन पेयर अफ इलेक्ट्रोन भनेको इलेक्ट्रोन रिच हो, याद गर। अनि याद गर, ह्यालोजनमा जहिले पनि कुन चार्ज आउँछ? पार्सियल नेगेटिभ चार्ज आउँछ। एउटामा पार्सियल नेगेटिभ चार्ज आउँछ नि अभियसली अर्कोमा कुन चार्ज आउँछ? पार्सियल पोजिटिभ चार्ज आउँछ। के आउँछ अरे? पार्सियल पोजिटिभ चार्ज आउँछ। लोन पेयर अफ इलेक्ट्रोन भनेको इलेक्ट्रोन रिच हो। जहिले पनि इलेक्ट्रोन रिचले के गर्छ? इलेक्ट्रोन डिफिसियन्टलाई एट्याक गर्छ। जहिले पनि धनीले के गर्छ? गरिबलाई लात हान्छ। Lone pair of electron electron rich हो। इलेक्ट्रोन रिचले के गर्यो? इलेक्ट्रोन डिफिसियन्टलाई के गर्यो? यसरी एट्याक गर्यो। अब याद गर, इलेक्ट्रोन रिचले इलेक्ट्रोन डिफिसियन्टलाई एट्याक गर्ने बित्तिकै अब यहाँबाट हाम्रो के निस्केर जाने भयो? एक्स माइनस निस्केर जाने भयो, हो कि होइन? एक्स माइनस निस्केर जाने भयो। यसरी निस्केर जाँदाखेरि तिमीले याद गर्नु पर्यो, यो लोन पेयर अफ इलेक्ट्रोन यहाँ जाने बित्तिकै त अब के हुन्छ थाहा छ? अब के हुन्छ? यो अक्सिजनले पनि के गर्छ? आफूसँग इलेक्ट्रोन तान्छ नि त। अब अक्सिजनले केबाट इलेक्ट्रोन तान्ने हो? अक्सिजनले फेरि केबाट इलेक्ट्रोन तान्ने हो? सिल्भरबाट इलेक्ट्रोन तान्ने हो। क्या केबाट इलेक्ट्रोन तान्ने हो? सिल्भरबाट इलेक्ट्रोन तान्ने हो। बुझ्यौ? ओके, याद गर, यो नाइट्रोजनले इलेक्ट्रोन तान्यो। नाइट्रोजनले इलेक्ट्रोन तानेपछि अब याद गर, यो सिल्भरले के पनि के गर्छ? इलेक्ट्रोन तान्छ। इलेक्ट्रोन तानेपछि सिल्भर त प्लस भएर निस्किन्छ। अब हेर त, यहाँबाट हाम्रो के आउने भएन त? यहाँबाट हाम्रो के आउने भयो? आर. याद गर, नाइट्रोजनले के गरेको छ? इलेक्ट्रोन पाएको छ। नाइट्रोजनले इलेक्ट्रोन पाएको छ भने मैले यहाँ प्लस लेखेँ। अब हेर त, यहाँ के आउने भयो? Double bond. यहाँ मैले के लेखेँ? यहाँ अक्सिजन लेखेँ। याद गर, यसमा कुन चार्ज आउँछ? माइनस चार्ज आउँछ। यसलाई नै हामीले के भन्ने? नाइट्रो अल्केन भन्ने हो। यहाँबाट हाम्रो के अट्छ? एजिएक्स हट्छ नि त। याद गर, यहाँबाट हाम्रो के अट्छ? एजिएक्स हट्छ। यो याद गर, यो भनेको केसको इक्जाम्पल हो? एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई हटाएको छ नि, तिमीले बुझ्न पर्यो। यो भनेको न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। यो भनेको न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। यहाँ युज गरेको अल्काइल प्राय के हुन्छ? प्राइमरी हुन्छ। प्राइमरी अल्काइल युज गरेको छ भने डाउट नै छैन, यो रियाक्सन कुन मेकानिजमबाट प्रोसिड हुन्छ? SN2 reaction मेकानिजमबाट प्रोसिड हुन्छ। SN2 reaction मेकानिजमबाट प्रोसिड हुन्छ। यो रियाक्सनमा याद गर, यो रियाक्सनबाट हामीले 70 to 80% के निकाल्न सक्छौँ? यो रियाक्सनबाट हामीले के निकाल्छौँ? 70 to 80% के आउँछ? नाइट्रो अल्केन आउँछ। 72 याद गर, 80% यो रियाक्सनबाट हाम्रो के आउँछ? नाइट्रो अल्केन आउँछ। यो रियाक्सनबाट याद गर, जम्मा 10 to 15%, 10 to याद गर, यो रियाक्सनबाट जम्मा के हुन्छ न त? 10 to 15% चाहिँ के आउँछ? 10 to 15% चाहिँ के आउँछ न त? 10 to 50% चाहिँ के आउँछ? अल्काइल नाइट्राइट आउँछ। के आउँछ न त? अल्काइल नाइट्राइट आउँछ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हेर, अल्काइल नाइट्राइट आउँछ। त्यस्तै अर्को एउटा रियाक्सन हेर न, मैले के लेखेँ? अल्काइल हेलाइड लेखेँ। अल्काइल हेलाइड लेखेँ। अल्काइल हेलाइडमा ह्यालोजनमा कुन चार्ज आउँछ? पार्सियल नेगेटिभ चार्ज आउँछ। एउटामा पार्सियल नेगेटिभ चार्ज आउँछ नि अभियसली अर्कोमा कुन चार्ज आउँछ? पार्सियल पोजिटिभ चार्ज आउँछ। मैले यहाँ के लेखेँ भने यता पोटासियम नाइट्राइट लेखेँ। पोटासियम नाइट्राइट भनेको हाम्रो के हुन्छ? याद गर, यो भनेको हाम्रो पोटासियम नाइट्राइटको स्ट्रक्चर हो। पोटासियम नाइट्राइटको स्ट्रक्चर हो। यहाँ माइनस चार्ज आउँछ, यहाँ कुन चार्ज आउँछ? यहाँ प्लस चार्ज आउँछ। माइनसको कामले के गर्ने? प्लसलाई एट्याक गर्ने हो। अब यहाँबाट हाम्रो के निस्किन्छ? माइनस केएक्स निस्किन्छ। रियाक्सन यतिकै हावातालमा आउँछ? हुँदैन, हिट गर्छौ। हिट गर्ने बित्तिकै यहाँबाट हाम्रो के निस्क्यो? माइनस केएक्स निस्क्यो। अब यहाँबाट हाम्रो के आउने भयो? आरओ। याद गरेर यहाँबाट हाम्रो के आउने? आरओएनओ आउने भयो। के आउने भयो त? आरओएनओ आउने भयो। याद गर, यहाँबाट हाम्रो के आउने भयो? अल्काइल नाइट्राइट आउने भयो। के आउने भयो? अल्काइल नाइट्राइट आउने भयो। अब याद गरे त, तिमीले यसमा याद गर्न पर्ने कुरा, एजिएनओ2मा पनि NO2 छ, केएनओ2मा पनि NO2 छ। याद गर, यो एजिएनओ2मा एट्याक कसले गरेको छ? नाइट्रोजनले गरेको छ। केएनओ2मा एट्याक कसले गरेको छ? अक्सिजनले गरेको छ। एउटै स्पेसिसमा दुईवटा रियाक्टिङ साइट छ भने, एउटै स्पेसिसमा दुईवटा रियाक्टिङ साइट छ भने त्यसलाई हामीले के भन्यो? एम्बिडेन्ट न्युक्लियोफाइल भन्यो। याद गर, एउटै स्पेसिसमा दुईवटा रियाक्टिङ साइट छ भने त्यसलाई हामीले के भन्यो? एम्बिडेन्ट न्युक्लियोफाइल भन्यो। त्यसो भए याद गर, एम्बिडेन्ट न्युक्लियोफाइल भनेर हामीले के केलाई चिन्छौँ? एम्बिडेन्ट न्युक्लियोफाइल भनेको nucleophile having two nucleophilic site हो। याद गर, एम्बिडेन्ट न्युक्लियोफाइल, एम्बिडेन्ट न्युक्लियोफाइलको एक्जाम्पल भनेको के रहेछ? एउटा NO2 रहेछ। एम्बिडेन्ट न्युक्लियोफाइलको एउटा एक्जाम्पल NO2 रहेछ। अर्को एम्बिडेन्ट न्युक्लियोफाइलको अर्को एक्जाम्पल भनेको के रहेछ? CN रहेछ। हामीले एक्जाममा सोधेको थियो, which of the following is ambident nucleophile भनेको थियो। Which of the following is ambident nucleophile भनेर हामीलाई 2000 हामीलाई के गरेको थियो? 2022मा सोधेको थियो। हामीलाई अप्सनमा के दिएको थियो? CN दिएको थियो। यो भनेको हाम्रो के रहेछ? एम्बिडेन्ट न्युक्लियोफाइल रहेछ। याद गर, यसमा पनि हामी कोही कन्फ्युजन नहुने है।
एम्बिडेन्ट न्युक्लियोफाइल भनिन्छ यसलाई। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? केही कन्फ्युजन छ भने क्वेसन सोध्न सक्छ प्लिज। ओके, कतिको मजाले बुझ्यौ भन त? आज हामीले धेरै क्वेसनहरू प्र्याक्टिस गरेको छौँ। कतिको मजा लाग्यो पढ्नलाई? हाम्रो टर्सियरी याद गरेर टर्सियरी अल्काइल यहाँ किन युज गर्दैनौँ भने टर्सियरी अल्काइल इलिमिनेसनमा जान्छ। यो रियाक्सनमा हामीले प्राइमरी अल्काइल मात्र युज गर्ने कारणले गर्दाखेरि याद गर यो भनेको SN2 reaction मेकानिजमबाट प्रोसिड हुने हो। हामीले हेर्दा यो तरिकाबाट हामीले पढ्न पर्यो। एक्जाम तिमीहरूको झट्टै हुँदैन, तिमीहरूको जहाँसम्म लाग्छ एक्जाम भनेको फागुनको लास्टतिर होला। एम्बिडेन्ट न्युक्लियोफाइल भनेको एउटै स्पेसिसमा दुईवटा रियाक्टिङ साइट छ भने त्यसलाई हामीले के भन्यो? एम्बिडेन्ट न्युक्लियोफाइल भन्ने हो क्या। जस्तै हेर न, AgNO2मा एट्याक नाइट्रोजनले गरेको छ, अनि KNO2मा एट्याक कसले गरेको छ भन त? अक्सिजनले गरेको छ। भनेपछि एउटै स्पेसमा दुईवटा रियाक्टिङ साइट छ भने त्यसलाई हामीले के भन्यो? एम्बिडेन्ट न्युक्लियोफाइल भन्ने हो, एम्बिडेन्ट न्युक्लियोफाइल भन्ने हो। यो त हामीले स्ट्रक्चरबाट मात्रै हामीले के गर्न सक्छौँ त? स्ट्रक्चरबाट मात्रै हामीले के गर्न सक्छौँ? इलिस्ट्रेट गर्न सक्छौँ है। स्ट्रक्चर बाहेक हामीले के गर्न सक्दैन? इलिस्ट्रेट नै गर्न सक्दैनौँ। अब तिमीले धेरै नसोच न, हामीले के मात्रै बुझ्न पर्यो भने AgNO2बाट नाइट्रोल किन आउँछ, KNO2बाट हाम्रो के आउँछ? अल्काइल नाइट्राइट आउँछ। हाम्रो मेन याद गरेर हेर त एम्बिडेन्ट न्युक्लियोफाइलको हामीलाई एकदम सोध्ने मेन एक्जाम्पल भनेको नै एउटा यो NO2, अर्को भनेको हाम्रो के हो? CNO। हुन त हाम्रो ONO minus पनि के हुन्छ? एम्बिडेन्ट न्युक्लियोफाइल हुन्छ, त्यतातिर हामी चाहँदैनौँ। अर्को के क्वेसन सोध्दैछ तिमीहरूले? AgNO2मा ओले लोन पेयर अफ इलेक्ट्रोन होइन, हाम्रो स्ट्रक्चरबाट इलिस्ट्रेट गर्ने नि त्यो त स्ट्रक्चर मिल्दै मिलेन नि तिमीहरूले भनेको त। अब हेर न, NO2 भनेको छ यस्तो नि त, NO2मा के हुन्छ? नाइट्रो कम्पाउन्डमा के हुन्छ न त? नाइट्रो कम्पाउन्डमा के हुन्छ? नाइट्रो कम्पाउन्डमा NO2 हुन्छ। अनि नाइट्राइट कम्पाउन्डमा के हुन्छ? ONO हुन्छ। यो त हामीले स्ट्रक्चर लेख्दा पो तिमीहरूलाई यसरी लेखेको त। यो हाम्रो के हो? यो दुईवटा के हो? माथिको सिल्भर नाइट्राइट हो, तलको के हो? पोटासियम नाइट्राइट हो। हेर तिमीहरूलाई यो मेकानिजम गाह्रो लाग्यो भने अर्को मेकानिजमबाट पनि इलुस्ट्रेट गर्न सकिन्छ। मेकानिजम चाहिँदैन, त्यही भएर हेर त त्यति धेरै तिमीहरूले टेन्सन लिन परेन। अर्को मैले यसरी लेख्दैछु, ध्यान देऊ है त। मैले यसलाई यसरी पनि लेख्न सक्छु क्या। अल्काइल हेलाइड भनेको हाम्रो के हो? आरएक्स हो। अल्काइल हेलाइड भनेको हाम्रो के हो अरे? आरएक्स। हेर अब हेर, मैले पार्सियल नेगेटिभ चार्ज लेखेँ, मैले कुन चार्ज लेख्छु? पार्सियल पोजिटिभ चार्ज लेख्छु, प्लस मैले सिल्भर नाइट्राइटलाई यसरी पनि लेख्न सक्छु। याद गर, सिल्भर नाइट्राइटलाई मैले यसरी पनि लेख्न सक्छु। याद गर, यो सिल्भर नाइट्राइटलाई यसरी पनि लेख्न सक्छु मैले। सिल्भर नाइट्राइटलाई नाइट्रोजनमा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ भने बुझ, यो लोन पेयर अफ इलेक्ट्रोनले यहाँ यसरी एट्याक गर्यो भने यसरी एट्याक गर्छ, एट्याक गर्दाखेरि यहाँबाट हाम्रो के निस्क्यो? एजिएक्स निस्क्यो। यहाँबाट हाम्रो के निस्किन्छ? हिट गर्छौ, हिट नगरिकन त रियाक्सन हावातालमा हुँदैन। यहाँबाट हाम्रो के निस्किन्छ? एजिएक्स निस्किन्छ। के निस्किन्छ? एजिएक्स निस्किन्छ। अब यहाँबाट हाम्रो के आउने भयो? आर, मैले के लेखेँ यहाँ? NO2 आउने भयो। यहाँबाट हाम्रो के आउने? आर, याद गर NO2 आउने भयो, बुझ्यौ? RNO2 आउने भयो। यसलाई हामीले के भन्ने हो? अल्काइल नाइट्रो, हामीले के भन्ने हो? नाइट्रो अल्केन भन्ने हो। यसरी तिमीलाई जुन सजिलो लाग्छ त्यही पनि यो मेकानिजम चाहिँदैन, यस्तो पनि हुन्छ है भनेर मैले तिमीलाई देखाइदिएको। अब बुझ्यौ भने यस भन प्लिज। ल आजको लेक्चरको मैले के गर्दैछु, स्क्रिन दिँदैछु, एकचोटि स्क्रिनसट सर र लिग। आज चाहिँ क्लास 9 बजे मात्रै हुन्छ, बेलुका 9 बजे हुने क्लास। अब बेलुका चाहिँ फिजिकल केमिस्ट्री हुन्छ है। जस पढ्न मजा आयो नि होइन? हाम्रो कोर्स सकिन धेरै टाइम लाग्दैन, टेन्सन नल्याऊ। क्वाड भनेको अब हाम्रो यो च्याप्टर सकिन्छ 2-3 3-4 दिनमा सकिन्छ नि, त्यहाँबाट त्यो पछि हामी के गरौँला, क्वाड गरौँला। तिमीलाई मैले क्वाडै गराउने भनेको थिएँ दिउँसो, तिमीहरूले होइन च्याप्टरै पहिला सकाउँ भन्यौ, त्यही कारणले मैले यहाँ च्याप्टर सकाइदिन लागेको हो। अब हाम्रो के हुन्छ, फिजिकल केमिस्ट्री पनि के हुन्छ, बढीमा 3-4 दिनमा सकिन्छ, 4 दिन जतिमा फिजिकल केमिस्ट्री पुरै सकिन्छ। त्यो पछाडि हामीले के गर्नेछौँ, इनअर्ग्यानिक केमिस्ट्री पढ्नेछौँ एक टाइम। प्युरिफिकेसन टाइम लाग्दैन बाबु, प्युरिफिकेसन मैले के गर्छु, क्वाडमै नै डिस्कसन गराउँछु, क्वाड प्लस क्र्यासमा। जब हेरेर बढीमा 2 घन्टा प्युरिफिकेसन लाग्ने।
अर्ग्यानिक त अब करिब करिब नाइट्रो कम्पाउन्ड सकिहाल्यो नि। पोलिमर पनि हामीलाई जम्मा के हुन्छ, एक दिन लाग्छ हेर। सायद हाम्रो एक्जाम के होला, यो फागुनको लास्टतिर हुन्छ होला भनेर बुझ न। सिमेन्टको टाइम लाग्दैन, त्यो सिमेन्ट याद गरेर पेपर पल्पको के छ, मसँग 40-50 वटा के छ इम्पोर्टेन्ट क्वेसन छ, त्यो इम्पोर्टेन्ट क्वेसन गराउँछु, त्यति नै के हुन्छ मोर देन इनफ हुन्छ। हाम्रो यो सकेपछि हामीले के गर्ने हो, मेटालर्जी पनि हो। ओके, thank class, good time, stay bye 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 to all. हामीले डाइस पनि पर्छ बाबु, डाइस टाइमै लाग्दैन नि, कति छ डाइस त,